नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरो टिप्स एन्ड ट्रिक्समा। र आज फेरि पनि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियोमा हजुरले एउटा नयाँ एपको बारेमा यो भिडियो रहेको छ जसबाट हजुरले फ्रीमा रिचार्ज अर्न गर्न सक्नुहुन्छ। र यो डेन्ट नभएर यो छुट्टै अर्कै एप रहेको छ, एउटा अझ नयाँ एप आएको छ यो डेन्ट नभएर। हाम्रो यो हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा एक्स लोड भनेर, यसको लिङ्क हजुर डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ र त्यहाँबाट हजुर डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसपछि डाउनलोड गरिसकेपछि हजुरलाई म साइनअप प्रोसेस देखाउन चाहन्छु। एप ओपन गर्नुहोला, हजुर प्ले स्टोरबाट पनि सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। हजुरले एप डाउनलोड गरिसकेपछि ओपन गर्दाखेरि यस्तो देख्नुहुनेछ। यसलाई चाहिँ अब हजुरले स्किप गर्दा नि हुन्छ अथवा यो यता नेक्स्टको जुन साइन देखाएको छ यसमा जाँदा नि हुन्छ र फिनिस गर्दा हुन्छ। र यसरी हजुर यस्तो हेर्नुहुनेछ हजुरले। र यहाँ त्यसपछि हजुरले साइनअपमा जानुपर्ने हुनेछ। साइनअपमा जानु होला, साइनअपमा जानु होला र साइनअपमा गइसकेपछि हजुरले यहाँ first name, last name, email address, mobile number, password यी सबै कुरा हाल्नुपर्ने हुन्छ हजुरले। म हजुरलाई साइनअप गरेर देखाउन चाहन्छु। जस्ट म हाल्छु यहाँ नितिश कुमार रोय। पुरै प्रोसेस हेर्नु होला। पुरै प्रोसेस हेर्नु भएन भने हजुरलाई समस्या हुनसक्छ हजुरलाई, त्यसैले पुरै प्रोसेस मैले आफ्नो नाम लेखिसकेको छु। र अब जुन इमेल एड्रेस देखाइरहेको छ, इमेल एड्रेसमा क्लिक गर्दाखेरि हजुरको मोबाइलमा सेभ भएको इमेल एड्रेसहरू यहाँ देखाउनेछन् यसले, लगइन भएका इमेल एड्रेसहरू, र ती इमेल एड्रेसहरू हजुरले हाल्नुपर्ने हुनेछ। लाइक म अहिले चाहिँ यो मेरो यो सबभन्दा माथिको roy.nitish र यसमा हालिसकेपछि अब यस्तो देखाउनेछ र यहाँ नेक्स्ट गर्नुहोला। भेरिफाइङ your email address. अब हजुरको इमेलमा चाहिँ एउटा मेल आएको हुन्छ। अब त्यसपछि यहाँ ओपन your email भनेर देखाइरहेको छ, यो ओपन your email यसमा क्लिक गर्नुहोला। र ओपन your इमेलमा गइसकेपछि आफ्नो जिमेलबाट खोल्नुहोस् अथवा इमेलबाट खोल्नुहोस्। म जिमेलबाट जान्छु र यहाँ म एकपल्ट रिफ्रेस गर्छु। अहिलेसम्म आएको छैन। ए सरी, मैले अर्कै मेल चेक गरेँ। र अब यसमा मेरो अपडेट्समा मेल आएको छ। अपडेट्समा लगइन टु एक्सलोड भनेर यहाँ जानु होला, यो मेल ओपन गर्नु होला। र यो म ओपन गरिसकेपछि यहाँ लिङ्क दिएको हुन्छ, त्यो लिङ्कबाट जान सक्नुहुन्छ। यहाँ हजुर हेर्न सक्नुहुन्छ, यहाँ तल लिङ्क पनि दिएको छ अथवा यो कन्टिन्यू भनेर दिएको छ, यसमा नै क्लिक गर्न सक्छु। म कन्टिन्यूमा क्लिक गर्छु। मैले यो कन्टिन्यूमा क्लिक गरिसकेँ। अब अलिकति वेबसाइट खुलिरहेको छ हाम्रो एकाउन्ट किट भनेर। यहाँ त्यसपछि यहाँ click the button to login भनेको छ, यो लगइनमा जान थिच्नु होला। We couldn't login, अलिकति समस्या भएको छ, please return to Xload to try again भनेर भनेको छ। यहाँ ट्राई अगेन गर्छु म, नेक्स्ट। हजुरको पनि एकपल्टमा भेरिफाई नहुन सक्छ, त्यो खण्डमा चाहिँ रिट्राई गर्नु होला, हजुरले ट्राई अगेन गर्नुपर्ने हुनेछ। र यो एकपल्टमा नभएको कारणले गर्दा यो प्रोसेस अलिकति लामो हुन गएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु, क्षमा गर्नुहोला। फेरि पनि आएको छ अर्को मेल, फेरि पनि म कन्टिन्यूमा जान्छु। We couldn't login भनेर भनिरहेको छ। यहाँ केही समस्या आइपरेको छ। अब भेरिफाइड भनेर यहाँ देखाइएको छ र यहाँ हाम्रो भेरिफाई भइसकेपछि हजुरले हेर्न सक्नुहुन्छ यहाँ मेरो मोबाइलमा यहाँ स्क्रिनमा यहाँ मेरो इमेल एड्रेस आफै आएको छ। र हजुरले इमेल एड्रेस भेरिफाई नगरेसम्म हजुरले यहाँ साइनअप गर्न सक्नुहुन्न। त्यसपछि मोबाइल नम्बर पनि हजुरले भेरिफाई गर्नुपर्ने हुनेछ। म यहाँ मेरो मोबाइल नम्बर नि भेरिफाई गर्छु। यहाँ मोबाइल नम्बरमा थिचिसकेपछि यस्तो देखाउनेछ। म यहाँ एनसेलको नम्बर चुज गर्छु। मैले एनसेलको नम्बर किन चुज गरेँ भने अहिले चाहिँ यसले चाहिँ एनटिसीमा यो सर्भिस एभाइलेबल रहेको छैन टपअपको रिचार्जको, त्यसैले मैले एनसेलको नम्बर चुज गरेँ। र त्यसपछि enter the code that was sent to यति यति भनेको छ। अब केही छिन पश्चात यहाँ मेरो मेसेज आउनेछ, हजुरको मोबाइलमा मेसेज आउनेछ, त्यो कोड हजुरले यहाँ हाल्नुपर्ने हुनेछ। मेरो कोड अहिलेसम्म आइसकेको छैन र कोड नआउन्जेल म अलिकति भिडियोलाई पज गर्छु। अब हजुर हेर्न सक्नुहुन्छ मेरो यहाँ कोड आइसकेको छ, युज यति यति as your login code for Xload भनेर 480630 रहेको छ मेरो कोड 480630। र त्यसपछि कन्टिन्यू गर्नुहोस्। भेरिफाइङ your code भनिरहेको छ यसले। ट्राई अगेन गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। अलिकति केही समस्या हुनसक्छ यो एपमा, केही केही समस्या भएको कारणले गर्दा अलिकति गाह्रो हुन्छ, तर रिचार्ज चाहिँ पक्कै पनि हुन्छ यसले र टपअप पक्कै पनि गर्न पाउनुहुनेछ। भेरिफाइङ your code भनिरहेको छ। म त्यति बेलासम्म अलिकति यसले टाइम लिएको कारणले गर्दा म भिडियो धेरै लामो नहोस् भनेर भिडियो पज गर्न चाहन्छु। र यहाँ मेरो मोबाइल नम्बर पनि भेरिफाई भइसकेको छ। र त्यसपछि यहाँ पासवर्ड हजुरले हाल्नुपर्ने हुन्छ, आफूले रुचाएको पासवर्ड हाल्नु होला। म नि आफ्नो पासवर्ड हाल्छु र मैले पासवर्ड हालिसकेको छु। र त्यसपछि यहाँ तल हजुर यहाँ साइनअपको बटन हेर्न सक्नुहुन्छ र साइनअपको माथि I have a referral code भनेर रहेको छ, त्यहाँ जानु होला र रिफरल कोड हाल्नु होला। मैले रिफरल कोड डिस्क्रिप्सनमा लिङ्कमा दिनेछु, डिस्क्रिप्सनको लिङ्कमा डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट रिफरल कोडहरू पाउन सक्नुहुन्छ। यो मेरो रिफरल कोड हजुरले हाल्नुपर्ने हुनेछ त्यहाँ साइनअप गर्नको लागि। र म यहाँ रिफरल कोड हाल्छु, साइनअप। र रिफरल कोड हालिसकेपछि अब साइनअप गरेको छु र यहाँ साइनअप भइसकेको छ। र अब केही बेर वेट गरौँ। र त्यसपछि यहाँ हजुरले यहाँ पिन चुज गर्नुपर्ने हुन्छ, एउटा यहाँ लगइन पिन, जसरी हजुरले मोबाइल ब्याङ्किङहरूमा युज गर्नुहुन्छ त्यसरी नै लगइन पिन युज गर्नुपर्ने हुन्छ। म यहाँ एउटा पिन सेलेक्ट गर्छु र जुन पिन हजुरले हाल्नुभयो त्यो पिन फेरि कन्फर्म गर्नुपर्ने हुन्छ। म यहाँ कन्फर्म गर्छु आफ्नो पिन। पिन कन्फर्म गरिसकेपछि हजुरले यस्तो हेर्नुहुनेछ र हजुरलाई चाहिँ बोनस चाहिँ 100 XLD दिनेछ। र हजुरले यो मेरो जुन रिफरल कोड जुन रहेको छ त्यो चाहिँ युज गर्नु भएन भने चाहिँ हजुरले पाउनुहुने छैन। त्यसैले रिफरल कोड पक्कै पनि युज गर्नुहोला साइनअप गर्ने बेलामा। र साइनअप रिवार्ड हजुरको यहाँ 100 XLD भनेको छ र यहाँ देख्न सक्नुहुन्छ अनलक फ्री 600 XLD भनेर you're 500 XLD away from भनेको चाहिँ यहाँ अर्न XLD नाउमा जानु होला। र यहाँबाट हजुर यहाँ अफर वाल, रिवार्डेड भिडियो र फ्रेन्ड्स रिफर गरेर हजुर यहाँ अर्न गर्न सक्नुहुन्छ र यसरी हजुर आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। र मोबाइल रिचार्ज गर्ने प्रोसेस पनि म देखाइदिन चाहन्छु हजुरलाई। म ब्याक जान्छु र यहाँ तल हजुर हेर्न सक्नुहुन्छ बाई लोड भनेर, बाई लोडको यो तल अप्सन रहेको छ, यो बाई लोडमा जानु होला र बाई लोडमा जानु होला। बाई लोड गइसकेपछि यहाँ यसरी हजुरले पे विथ XLD यो अलरेडी हुने नै छ डिफल्टली। अनि त्यसपछि आफ्नो एनसेलको यहाँ चाहिँ एनटिसीमा चाहिँ हजुरले रिचार्ज गर्न सक्नुहुन्न, एनटिसीमा अहिले यो एभाइलेबल रहेको छैन, त्यसैले एनसेलको नम्बर यहाँ चाहिँ हाल्नुपर्ने हुनेछ। र त्यसपछि नेक्स्ट गर्नुहोला र नेक्स्ट गरिसकेको छु मैले। नेक्स्ट गरिसकेपछि हजुर यहाँ हेर्न सक्नुहुन्छ 200 XLD मा 10 रुपियाँको रिचार्ज, 300 XLD। यो चाहिँ हाम्रो डेन्टभन्दा निकै नै राम्रो रहेको छ। थोरै एमाउन्टमा पनि हजुरले रिचार्ज लिन सक्नुहुन्छ र 100को रिचार्जको लागि 1200 XLD मात्र रहेको छ। त्यसैले चाँडोभन्दा चाँडो यो एप इन्स्टल गर्नुहोस्, आफ्नो फ्रेन्डलाई रिफर गर्नुहोस् र हजुरले यहाँ रिफर गरेर पनि फ्रेन्डलाई रिफर फ्रेन्ड्स देखाइदिन्छु म हजुरलाई। रिफर गरेर 500 XLD कमाउन सक्नुहुन्छ र यो रिफरल कोड फ्रेन्डलाई हाल्न लाउनु होला आफ्नो। हस् त धन्यवाद, आजको भिडियोलाई यति नै। अर्को भिडियो फेरि पनि आउनेछ। च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला।